नमस्ते स्याहार यहाँहरू सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु मेरो खोरुवा खोला भ्लग युट्युब च्यानलमा। आजको भ्लग चाहिँ विशेष गरी हामी के भन्छ माछा मार्नको लागि जाँदैछौँ, तर धेरै टाढो के भन्छ तमर नदीमा।
कस्तो त्यो पऱ्यो भने त अनि
हामी जम्मा जम्मी यसो चार कतिजना छ सात छजना छौँ, जम्मा जम्मी छजना, तिनवटा बाइकमा दुई दुईजना गरेर गएको छौँ। अब कस्तो हुन्छ के हुन्छ, माछा चाहिँ मर्छ मर्दैन त्यो चाहिँ थाहा छैन, तर बिहान चाहिँ हल्का पानी परिरहेको थियो, अहिले मस्त घाम लागिरहेछ दामी पारामा।
यो तल त खाँदा त छ जस्तो खै हौ
केटाहरू यहाँ छन् माछा मार्ने टोली। यहाँ चाहिँ एउटा खोला तमर खोला यहाँ तल देखिँदैछ, यस्तै छ।
पुल छ के पुल पारी बाटो गएकोमा पुल भइहाल्छ नि।
अब भरे हेरौँ माछा कति मर्छ। चाहिँ यस्तो रहेछ, ठिक ठिक्क रहेछ। आउने बाटो चाहिँ एकदम दामी नै रहेछ, यतिको नराम्रो भन्नु मिल्दैन। भ्यू पनि दामी देखिरहेछ, तर हाम्रो फोन अलिक नराम्रो भएर त्यति राम्रो निस्किँदैन। ठिकै छ, यस्तै छ। अब ओह्रालो झरिँदैछ, लगभग खोला पुग्न आँटेको हामी। टक्कले माछा मार्ने हिँडेको मान्छे यहाँनिर के भन्छ बाटोमा वन कुखुरा जत्रै एउटा ठुलो के थियो क्या, त्यही भएर यसले चाहिँ मार्नु पऱ्यो भनेर गुलेली बोकेर हतार हतार उकालो आएको, भेटिनँ, कहाँ गयो गयो कुदिगयो। अनि मारौँ भनेको सकिनँ, सायद वन कुखुरा होला, ठुलो थियो के हो। यस्तो छ दामी प्लेस ठाउँ। के पो थियो यहाँ, के खस्रा खस्रा गरेर कुदेर हान्नु हिँडेको होइन रहेछ, छेपारो पो रहेछ, छेपारो रहेछ। यस्तो दामी ठाउँ छ है आम्मा, बबाल। फेरि आज मौसम खुल्ला छ, घाम गएर यस्तो बबाल देखिरहेछ टक्क लाएर। यस्तै छ। फेरि यहाँनिर कस्तो दामी पाराले पार्टी बनाएर रहेछ, अनि कोला रोपिदिएर रहेछ, कोला पाकेर उ भइरहेको रहेछ। फेरि यो पछि आएर कसले लान्छ होला, मान्छेले लान्छ कि कसले, हामी जानुपर्ने त्यहाँ तल हो, सायद त्यो तलको पिङ्गुवा खोला होला, यहाँ तल देखिएको चाहिँ, यता पर छ तमर, जानुपर्ने टाढो छ अझै बाटो। यहाँनिर पार्टी राम्रो हो, तर यहाँनिर गाईबस्तुहरूले टट्टी गरिदिएर खतम रहेछ अलिक। कोला चाहिँ बवाल रहेछ क्या, यस्तो ठाउँमा पनि फलिरहेको रहेछ। अब हामी दुईजना थियौँ, चरा ए चरा होइन वन कुखुरा जस्तै खै के थियो त्यो, त्यार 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 गर्दै के कराउँथ्यो, त्यो मार्न भनेर हिँडेको भेटेन, एक चढ त हानेको उड्दा उड्दै लागेन। त्यही भएर यहाँ छ हाम्रो बाइक एउटा ऊ पर आउँदैछ ऊ जोडी, हामी दुईजना चरा मार्नु भनेर हिँडेको सकेन। अनि यता छौँ दुईजना यहाँ बसिरहेको थियो, कहाँ पुगे दुईजना, कहाँ पुगे ऊ दुईजना चाहिँ ऊ तल पुगिसकेछ। अब क्यामेराले भ्याउँदैन, त्यहाँसम्म यस्तो छ। यहाँ मजुरहरू पनि पाउँछ होला। अब यस्तै छ, टक्क लाएर खोलामा गएर हेरौँला के कस्तो छ अब स्थिति, कति मर्छ चिजहरू। हामी चाहिँ तमर खोलामा आएर टक्कले बाइक साइक राखेर यहाँ खाजा खानु थालेको। अब खाजा खाएर उता खोला जान आँटेको माछा मार्नलाई।
हामी अहिले के भन्छ तम्बर पाँचथरको छेउमा तम्बरमा छौँ हौ।
एक्सट्रिमहरू यहाँ चौचौ साँधेकोहरू खाएर अब जान आँटेको।
त्यसै नुन चर्को
चर्को छैन, म खान्छु नखा।
ज्यानदार यहाँ छ, यहाँ छ, यहाँ रहेछ पुल चाहिँ। बाहिरको नजर कस्तो छ, अब जाने हो, एकछिनपछि देखाउँछु कस्तो छ। पसल चाहिँ यहाँनिर छ, खाएकोहरू सबै हिसाब गरेर अब लागेको। यहाँ छ पुल, पिरो बाख्रा थोरै रहेन रहेछ। फेरि बाइक हाम्रो उता छ, यहाँ कपाल काट्ने काटेको काटै यस्तो छ ठाउँहरू। यस्तो छ पुल, यहाँ नयाँ पुल बनिँदैछ टक्क लाएर। हामी अब यो खोलामा उता भित्र त हान्नु सकिँदैन, छेउछेउ छेउछेउमा हान्ने हो टक्कले। माछा मऱ्यो भने मरिगयो, होइन भने घर फर्किने। यसो रमाइलो गर्नको लागि आएको। हल्का हल्का ऊ तल माछा मार्दै हुनुहुँदो रहेछ। यस्तो ठाउँ छ है। हाम्रो क्या टोलीहरू यहाँ छ, छजना छ। यस्तो बवाल सिन देखिन्छ नि, बेग्लै मजा छ,
कहाँबाट कमाउनु हौ हामी चाहिँ
अब माछा मारेर 900 रुपियाँ केजी बेचेर
यहाँ हेर, यहाँ हामी कहाँ छौँ?
यस्तो बवाल छ नि पुलहरू।
अब हामी टक्क यो तल गएर आउने, त्यहाँ तल अर्को खोला रहेछ सानो, त्यो सानो खोलामा चाहिँ हान्ने कुरो भयो हाम्रो, किनभने यो ठुलोमा भरे डेन्जर हुनसक्छ। त्यही भएर यतापट्टिबाट यस्तो बगेको एउटा खोला छ पिङ्गुवा भन्ने हो, त्यहाँनिर हान्ने कुरो भएको छ। अब यो ठुलोमा चाहिँ हानिँदैन होला, त्यही पनि बिचबिचमा एकै कतै कतै एक एक छप्का हानिन्छ कि कतै।
हान्दैछ कि पुरा तलदेखि हौ।
तलबाट आउनुपर्छ। यस्तो बवाल भ्यू देखिन्छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर एकदम मजासँगले। आज फेरि मौसम यस्तो दामी छ नि है, यस्तो घाम लागिरहेछ मस्त। टोलीहरू यहाँ छ, यहाँ छ, यस्तरी गजबसँग। पुल यस्तो रहेछ, पुल पनि पुरानो भइसकेछ, नयाँ पुल बनिँदैछ। यो चेपबाट जाउँ न हामी यसरी है, यस्तो छ। हरियाली पनि एकदम, तर बाख्रा के भन्छ, बाख्रा चाहिँ धेरै क्या यो ठाउँमा, यस्तो खुल्ला चौरी छ नि, त्यही भएर पनि धेरै मान्छे त्यो चाहिँ के भन्छ बाख्राहरू पाल्ने क्या। यो यहाँ सामानहरू रहेछ, यो पुलको सामान बनिने होला, खै कहिले बनिसक्छ, यस्तै छ के गर्नु हाम्रो। यो के हो यस्तोहरू बवाल धेरै निस्किरहेछ यहाँनिर, थोरै उठ्दै छैन, यस्तो छ। ऊ तल लुगा धुँदै हुनु रहेछ एकजना मान्छे, यस्तो धमिलो पानीमा नि लुगा धोइरहनु भएको छ कि एकजना छोरी मान्छे, कस्तो होला है। यस्तो ठाउँमा कसलाई आउनु मनपर्छ भन्नु होला। आया हौ, झन्डै खुट्टा भाँच्यो यार, सड्कियो, भाँच्यो त होइन सड्कियो। छजना हाम्रो जोडी छ टक्क लाएर, एउटा गुलेली बोकिरहेछ। अघि बाटोमा आउँदाखेरि मयुरहरू पनि भेटिरहेको थियो, देखिरहेको थियो। मारौँ भनेको मार्नु पनि सकिएन, के को छेउ पनि पर्नु सकिएन, त्यस्तो मार्नु चाहिँ हुँदैन थियो। तर पनि यो पार्टीमा त मान्छे बस्दो रहेछ नि त नि, सिखारी मान्छेहरू यहाँ बस्दो रहेछन्, अनि हामी आएर मारिन्छौँ माछा।
जाल मागौँ न।
कसको हो मकै चाहिँ कस्तो दामी भएको क्या,
ऊ त्यहाँ के लुगा पो धुँदैन।
लुगा धुँदैछ।
मेरो बुढी लुगा धुँदैन।
थेट, अर्काको हो त्यो, बिहे गरिसकेको मान्छे।
उयो त्यहाँ पुलदेखि उता लग्नु खोजेको के उयो के भन्छ हलो जोत्दैछ कि त्यहाँ
बाइकले हलो जोत्दैन हो। यहाँ जाल हान्दैन क्या, ए ऊ त्यस्तो जाल हान्दो रहेछ नि सानो सानो।
यता पनि बाटो पिच हुनु, यता पनि पिच हुनु, पुल हुन नि यहाँ पनि पैसा कति कमाउँछ त
यहाँ मान्छे बस्दो रहेछ, यो पार्टीमा मान्छे बस्नु हुँदो रहेछ, एकदम सफा गरेर आएको है।
मिल्दैन
छोड्दै त्यो अर्काको बारे कुरो कराउँछन्, आँप पनि हुँदो रहेछ, कहाँ हुँदो रहेछ।
क्या मतलब भित्र छिरौँ न। यहाँ कहाँ पो त्यो उकाउँछ भन्छ त।
यस्तो दामी ठाउँ छ नि, मन खुसी हुन्छ यार, दिल गार्डन गार्डन। ए कस्तो। अब चाहिँ हामी लगभग माछा मार्ने ठाउँमा पुग्नु पुग्नु आँटिसक्यौँ कि, अब पुगेपछि टक्क हान्ने हो। तर यतै हुँदै जाल हान्नु हुँदो रहेछ धेरै। अब एकदम यतैको सिकारीहरू हुनुहुन्छ रहेछ, एकदम खतरनाक होला। हामी त फर्स्टचोटि आएको, त्यही भएर खासै अनुभव छैन, त्यही भएर यसो छेउछेउमा हानी टपल्ने हो, कस्तो छ ठाउँ, बिचबिचमा हान्ने कुरो भएन, बगाउँछ। छेउछेउ हुँदै हान्ने हो, मरिगयो भने मरिगयो, मरेन भने जस्ताको तस्तै घर फर्किनु पर्ने हुन्छ नि त। हामी चाहिँ टक्क लागेर पिङ्गुवा खोलामा आइपुग्यौँ। यहाँनिर रहेछ पिङ्गुवा दोभान आइपुग्यौँ हामी, तमरसँग जोडिने ठाउँमा। हामी यो सानो पानीमा माछा मार्नेवाला छौँ आज। कति मर्छ के छ कसो छ त्यो त एकछिनमा थाहा भइहाल्छ। अहिलेलाई चाहिँ अब यो सानो पानीमा छप्की छप पार्ने हो, कसो हुन्छ हेर्दै जाउँ होइन। अब माछा मारेको चाहिँ भिडियो हाल्नु गरिन्छ गरिँदैन त्यो चाहिँ थाहा छैन, तैपनि सकेसम्म भिडियो बनाउने कोसिस रहन्छ। बाइचान्स बनाइएछ भने जाल हानेकोहरू सबै तपाईँहरूलाई देखाउने नै छु, अन्तिमसम्म चाहिँ हेर्दै गर्नु है त। अब चाहिँ हामी खोलाबाट निस्केको रातिको 12 बजेर क्रस भइसक्यो। टोली यता माछा चाहिँ झोलामा हालिसकेको, कति मऱ्यो 1-1.5 केजी चाहिँ मऱ्यो होला, त्योभन्दा मार्नु सकिएन। अब घर पुगेर हेरौँला माछा चाहिँ कति छ के छ भरे देखाउने छु। अहिलेलाई चाहिँ अब हामी टक्क लाएर घर जानु लागेको।
बाइकहरू यहाँ पुलमा छन्, तिनवटा लहर है।
ए अब घर जाउँ होला है।
यस्तो छ
अनि के गर्छस् त?
ल, यस्तै छ ल। अब भरे घर पुगेर माछा देखाउँछु। चाहिँ टक्क लगाएर यसको घरमा आइपुगेको। अब यहाँ माछा भुटेर खाने। रातिको 3 बजिसक्यो। 3 बज्यो कि कति बज्यो?
माछा हेर्नुहोस् गाइस, यहाँनिर
ए 4 बज्न आँटेछ। पकाइ खाँदा ओर्दा 6 बज्ने रहेछ।
के गर्छ प्रकाश?
खै कति छ माछा देखाउ।
माछा हेर्नुहोस् यहाँ ठुल्ठुलो छ।
बनाएर खाने, बनाएर खाऊ, लाग्छ भने।
आल्लाई
तमरको माछा यस्तो यस्तो मारिँदो रहेछ। झिँगा पनि भेटिँदैछ,
ठुलो चाहिँ सबसे ठुलो चाहिँ भागिहाल्यो।
बडेमानको पनि रहेछ। सबसे ठुलो बाघीको, त्यही भएर फुत्त निस्केर आइदिएको। माछा त निकै मारियो। होइट, एउटा गतिलो पऱ्यो, योभन्दा ठुलो थियो तर भागो एउटा
योभन्दा ठुलो थियो,
गतिलो फोटो खिचौँ न।
भागो।
योभन्दा ठुलो थियो त्यो त है। अझै जिउँदैछ कि के हो यो चाहिँ?
ठुलो थियो, ठुलो थियो भागो।
हुन्छ है फेरि ठुलो चाहिँ फेरि
निकै ठुल्ठुलो मारेको थियौँ नि फेरि हामीले।
अरबी पो हाल्दो रहेछ नि।
साना मात्रै होइन नि, फेरि ठुल्ठुलो पनि मारेको छ नि।
हेर्नु
काभ्रे त्यो घोच्ने माछा कहाँ गयो? कस्तो घोचेको उयोले
हेर्नु,
तपाईँको यहाँ भनिरहेको छ।
मेरो प्वात्तै यहाँ छेडिरहेछ यार त्यसले।
योभन्दा ठुलो थियो है दाइ त्यो माथिको त।
यत्रै थियो कि योभन्दा अलिक ठुलो थियो कि? कस्तो भाग्यो यार, साह्रै नमजाले भाग्यो। अरे हौ,
गतिलो छ नि अन्त।
टक्क लाएर सबै हामी मार्नु
तालमा उडियो हो।
यस्तै छ। अब यस्तै हो, अब सक्यो भिडियो, अन्तिम खतम। माछा तमर खोलाको
ल यहाँ त अनि अघि झारेर पनि किचेर पनि यहाँ त के भयो, छिद्रा पनि
अघि सिद्रा बनाएको त्यो त दिपकेकै काम हो।
छिद्रा भइसकेको छ त नि यो त कुचेर।
हेर टेकेर बा माछा त
म त टेक्दा त्यस्तो मात्रै हुन्छ।
तेरै काम हो, अरूले त होइन।
माथिको नि ठुलो थियो नि हो।